यो देख्दाखेरि चाहिँ साथीभाइहरू सबैजना सक हुनुहुन्छ होला यार। अलि बच्चा त्यो खाना नि बनाएको छैन हेर्नु त, नुन भयो। यहाँ चाउचाउमा चाहिँ पानी हालेर खाँदाखेरि चाहिँ दामी हुन्छ क्या। मोबाइल चाहिँ होइन केटा खसेर चाहिँ ऊ त्यहाँ तल गएछ नि त, त्योभन्दा अलि माथि पुगेर होइन झन्डै बचेको। आमामामा। So hello guys, welcome back to my channel. After long time, नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लगको साथ फेरि पनि अनिल छेत्री हजुरहरूको काले भाइ फेरि पनि नयाँ भिडियो लिएर, नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ। I hope सबैजना एकदमै सन्चै आराम हुनुहुन्छ होला। म नि अहिलेसम्म बाँचेकै छु। हजुरहरूको माया र साथ सपोर्ट, यस्तै माया र साथ सपोर्ट आगामी दिनहरूमा देखाउँदै गर्नुहोला भन्दै म चाहिँ अहिले बिहान चाहिँ देख्न सक्नुहुन्छ, बिहान चाहिँ ठ्याक्कै 8 बज्न लाग्छ होइन। अनि 8 बज्न लागेको बेला चाहिँ यो काले भाइ रातै बिहानै उठेर कहाँ जान्छ सोचिरह होला होइन। म चाहिँ होइन पछाडि देख्न सक्नुहुन्छ डोको बोकेर चाहिँ अब यसो मल बोक्न जानु पऱ्यो गाइज, के गर्ने होइन। अनि त्यस्तै चाहिँ अस्ति चाहिँ गहुँ बोकेको थियो होइन खेतमा, अनि त्यसमा मल हालेको थिएन, त्यही भएर चाहिँ डोको बोकेर चाहिँ मल बोक्नु चाहिँ जानलाई रेडी भइसक्यो साथीभाइहरू। त्यही हो, सबैले नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरौँ त, अनि बेल आइकन बजाऊँ, लाइक कमेन्ट र छ्याप छ्याप भरौँ त होइन। अनि त्यही हो, आजको बिहानी बिहानीको मौसम देख्न सक्नुहुन्छ, यस्तो उता परपट्टि देख्न सक्नुहुन्छ हेर्नु त, बिहान बिहानै बिहान बिहान कस्तो दामी घाम लागेको होइन, तर यता चाहिँ घाम लागेको छैन होइन। I hope fully पछि चाहिँ घाम लाग्छ होला सायद 9 बजीतिर। अनि हिजोको काम चाहिँ के गरेको थिएँ मैले भन्दाखेरि चाहिँ होइन, अनि देख्न सक्नुहुन्छ यो पुरै खेत भयो होइन, खेतभरि यो पुरै मल फिजेर यो खेतमा सकाइसकेँ। अनि अब अर्को खेततिर मल बोक्न जाँदैछु। उता पारिपट्टिको डाँडा हेर्नु त, यस्तो बवाल देखिएको छ यार, यस्तो बवाल बिहान बिहानै, आमामा कुरै छोडिदियो क्या, बिहान बिहान यस्तो बवाल देखाएको छ। झन् यताको नजारा त वाह हो यार, what the hell. त्यही हो केटा, अब चाहिँ बिहानी बिहानी मौसम यस्तो नेचर हेर्दै होइन, टक्क हेर्दै म चाहिँ मल बोक्न जानलाई। त्यही हो केटा, अब भनिसक्यो कति भन्नु होइन, एउटै शब्द दोहोरो दोहोरो कति भन्नु। अनि त्यही भएर चाहिँ होइन त यतादेखि यसरी टक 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 हिँड्ने हो। वा पुरा भ्यू हेर्नु त, यस्तो बवाल भ्यू छ नि त यता, यहाँदेखि पुरै सरर ल है ल है केटा ल। त्यही भएर म चाहिँ अब मल बोक्न जानलाई रेडी भइसक्यो होइन केटा हो। चिसो पनि लास्टै चिसो छ, मङ्सिर महिना नि मलाई त लास्टै फापेन हो केटा। अनि त्यही भएर चाहिँ म चाहिँ अब मल बोकिन्छ। त्यही हो, सुन्तला हेर्नु त पाकेको, खान पाएपछि त ल्याम ल्याम लगाइदिन्छु म। I hope fam, मैले चाहिँ अहिले मल बोकेर ल्याइसकेँ होइन केटा हो। हेर्नु सक्नुहुन्छ मल यति छ, यस्तो के भन्ने एकचोटि बस्तीमा होइन मल नै होइन केटा हो, अब मल नै होइन केटा, लास्टै गरौँ छ नि त, लास्टै भारी छ होइन, काँचो मल भएर चाहिँ। हिजो चाहिँ होइन मल बोक्दा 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 मेरो टाउको दुखेर हैरान भएको थियो होइन, भनननन घुमिरहेको थियो। अनि अर्को कुरा चाहिँ मैले के भन्दाखेरि चाहिँ होइन, क्यामेरा यतातिर फर्काउँछ होइन, ड्याङ ड्याङ केटाहरू, मैले चाहिँ कपाल काटेको कस्तो छ कमेन्टमा ड्याङ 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 दिइ भरौँ त खै ल ल। त्यो यस्तो भएको थियो क्या, यताको कपाल अलि लामो भएको थियो, त्यही भएर चाहिँ मैले यता पुरै गेन्जी पारामा सर्लाक्कै काटिदिनु सोचिरहेको थिएँ। मल बोकेर त उठ्यो केटा हो। अनि साथीभाइहरू के छ भन्दाखेरि चाहिँ होइन, हेर्नु त तलतिर खेत देख्न सक्नुहुन्छ, यो दुईवटा खेतमा चाहिँ पुरा मल पछाडि त कालो कालो भएको छ नि, त्यो पुरै मल हो होइन। त्यो तलतिरको खेतमा हाल्न बाँकी छ। बाटो नि त यस्तो चिप्लो छ बिहान बिहान लास्टै चिप्लो भएर चाहिँ हिजो चाहिँ होइन मैले माथितिर चाहिँ आउँदाखेरि चाहिँ झन्डै चिप्लेर मर्नै आँटेको क्या केटा हो। अनि त्यो बिहानी बिहानीको मौसममा यस्तो काम गर्नु मलाई पाउनु त यार केटी हौ, भाग्यमानीले मात्रै पाउँछ कि मलाई यस्तो हेर्नु त, यस्तो नेचरमा नेचर हेर्दै काम गर्नु त आमामामा कुरै छोडिदियो क्या, कुरै छोडिदियो। अनि त्यही हो, यो खेत र त्यो खेतमा हाल्न बाँकी छ काम। आजको दिनभरि यस्तै काम छ। त्यही हो केटा हो, अहिले चाहिँ मल बोकिरह अवस्था नै गम्भीर छ होइन केटा हो, भन्न नै शब्द नै खुलेको छैन भन्नलाई होइन केटा। हेर्नु त बाटो यस्तो चिप्लो छ, यो देख्ने यो क्यामेराले पुरै सुकेको जस्तो देखिन्छ, तर होइन केटा हो, यहाँ पुरै लास्टै चिप्लो छ क्या, एकदमै चिप्लो छ। अनि त्यही भएर चाहिँ मैले जोखिमयुक्त कुरालाई नि अलि पच्चा ए त्यो यार हेर्नु त बाटोले गर्दाखेरि यार टाढै खुस्किने गरी लाग्यो यार, यत्रो ढुङ्गा लागेर चाहिँ यार। आमा यार, मेरो त यार पुरै छालै गयो। साथीभाइहरूलाई नि देखाउँछु सोचिरहेको, तर आफ्नै त्यही हो केटा हो। बिहान बिहानै काम चाहिँ नगर्नु होला साथीभाइहरू, बिहान बिहान काम चाहिँ नगर्नु होला, मेरो जस्तै हालत होला केटा हो। साथीभाइहरू, मेरो फ्यामिलीहरू, हेर्न सक्नु मलको हालत पुरै गर्ल्याङ गुर्लुङ भयो त। अनि यो केटा अब यसलाई यतैतिर म्यानेज गर्नु पर्यो। अनि त्यही हो, हामीले चाहिँ अब यसलाई यसरी मल निकालेर चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अनि केटाहरूलाई मैले चाहिँ एउटा सजेसन दिन खोजिरहेको साथीभाइहरूलाई, हामीले चाहिँ मल चाहिँ कसरी फिच्नुपर्छ भन्दाखेरि चाहिँ एकैछिनै रुक न रुक, यसरी मल भयो होइन, अट्किन यार, यो मल भयो केटा हो साथीभाइहरू, यो चाहिँ मल भयो, मल भयो, मल। अब यसलाई चाहिँ हामीले यसरी फिच्नुपर्ने हुन्छ केटा हो। बुझिरहेको छु नि केटाहरूले, यसरी फिच्नुपर्छ, काम नगरे सुक्ख छैन केटा। अहिले त होइन साथीभाइहरू, थकाइ नै लास्टै लागिसक्यो होइन, गर्मी नै लास्टै भयो, देख्न सक्नु हेर्नु त। अहिले चाहिँ ठ्याक्क अहिले चाहिँ 10 बज्न लाग्छ होइन। अनि अघिदेखि ननस्टप काम गरे गरे मल बोक्दा बोक्दा लास्टै गाह्रो भएको थियो। अनि त्यही भएर चाहिँ अब लास्ट हो भनौँ, अब त यता नि सकिन्छ होला पुरै तलदेखि लास्टको खेतदेखि चाहिँ पुरै मल फिच्याएर सकेर अब लास्ट यो यसमा बचेको छ, यो खेतमा बचेको छ। अब त्यही हो केटा हो, अब यो खेतमा चाहिँ अब मलसल फिजाएर साथीभाइहरू मेरो फ्यामिलीहरू यो खेतमा लास्ट यसलाई फिजाउँछु। अघि अन्त अघि पुरै घाम नै उता पर पारिपट्टि उता पारिपट्टि लागेको थियो, अहिले चाहिँ यता पुरै लागिसक्यो होइन। साथीभाइहरू मैले चाहिँ होइन माथिपट्टि बसेर चाहिँ चाउचाउ खाऊँ भनेको सोचिरहेको थिएँ, भोक नै लागेको थियो नि त, बिहानै खाना नै नखाएर काम गर्नु परेको थियो, त्यही भएर चाहिँ भोक नै लागेको थियो। अनि त्यतै बसेर खाऊँ सोचिरहेको थिएँ, तर कारणवश अब हुन्छ नि त गर्मी नै भयो, अनि त्यही भएर चाहिँ मैले खाना पाइनँ। त्यही भएर चाहिँ म अब चाहिँ घरमै जाऊँ अनि घरमै बसेर खाँदा चाहिँ राम्रो हुन्छ सोचेर चाहिँ म चाहिँ घर आएको थिएँ। अब डोकोलाई चाहिँ यता राख्नुपर्ने हुन्छ। अनि त्यही हो, हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो घर भयो, घर नै यस्तै छ। अब यताबाट देखाउँछु नि त मेरो घर कस्तो छ भनेर चाहिँ होइन। हेर्नु त यस्तै छ, माटोले पोतेको घर छ होइन केटा हो। साथीभाइहरू, मेरो फ्यामिलीहरू, मेरो इष्टमित्र, नातेदार को को हुनुहुन्छ, को कोले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मेरो भिडियोलाई मन पराइदिनुहुन्छ साथीभाइहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तै छ मेरो घर होइन, त्यही हो। अनि यताबाट चाहिँ कति देखाउने होइन, उता पारिपट्टि जङ्गलतिर जाने सोचिरहेको छु, प्लानिङ भइरहेछ, तर कामले गर्दाखेरि चाहिँ जान पाएको छैन क्या। अनि त्यही हो साथीभाइहरू, भोक नै लागेको थियो नि त, त्यही भएर चाहिँ अब चाउचाउ कोरेर चाहिँ खानुपर्ने हुन्छ हामीले। यता मोबाइल अड्याउँछु, अड्किन यार। त्यही हो साथीभाइहरू, अब चाहिँ चाउचाउ फोरेर खान्छु अनि त्यसपछि चाहिँ खानासाना बनाउनु छ, घरको काम नि धेरै छ होइन, घरको काम नि गर्नु परेको छ। बिहानपट्टि खाना नि बनाएको छैन, हेर्नु त नुन भयो। अनि हात नि हेर्नु त यस्तो कालो छ, त्यही भएर चाहिँ हामीले यसरी खानुपर्ने हुन्छ क्या साथीभाइहरू। के गर्नु यार, गाउँघरको जिन्दगी यस्तो छ होइन। त्यही हो, चाउचाउमा चाहिँ पानी हालेर खाँदाखेरि चाहिँ दामी हुन्छ क्या। अनि अब म चाहिँ चाउचाउ खान्छु, अनि खाइसकेपछि घरको छ बडालबुडु कार्यक्रम गर्नु छ भनौँ न त होइन। अनि खानासाना बनाउनु छ, अनि त्यही हो, खानासाना बनाएर चाहिँ भेटौँला नि त। के चाउचाउ रहेछ यो, hot and sleep, hot and sleep chow chow खाँदैछु अहिले चाहिँ, देख्न सक्नुहुन्छ। अनि अब खानासाना बनाएर खान्छु होइन साथीभाइहरू। अहिले चाहिँ चाउचाउ खाएर नास्ता भयो, अब खानासाना बनाएर चाहिँ। अनि साँच्ची अर्को कुरा चाहिँ मैले देखाउनै बिर्सिरहेँ होइन साथीभाइहरू, यस्तै छ घर होइन। अस्तिको मैले चाहिँ यता चाहिँ खाडल मात्र देखाएको थिएँ नि त टोइलेटको, अनि हेर्नु त अहिले चाहिँ टोइलेटको नि मर्मत भयो, हेर्नु त पुरै सिमेन्ट लगाएर चाहिँ टक्क बनाएको छ। अब यसमा ढोका मिलाउन बाँकी छ, अब ढोका चाहिँ यो टिनको चाहिँ बन्छ होला सायद, मलाई I guess मलाई लागिरहेको छ यो टिनकै बन्छ। अनि त्यही हो साथीभाइहरू, टोइलेटको नि मर्मत भयो, उता घरको नि मर्मत भयो, धेरै छ अब कामहरू के गर्नु। अनि आमा र बुबा चाहिँ काममा जानुभएको छ, के काम भन्दाखेरि चाहिँ घाँस ल्याउन जानुभएको छ, उता पारिपट्टि डाँडातिर, उता पारिपट्टि घाँस ल्याउन जानुभएको छ, काटेको घाँस थियो ल्याउन जानुभएको छ। अनि मलाई चाहिँ के भन्नुभएको थियो नि, मलसल बोकिस् अनि खेतमा पुरै भिजाएर चाहिँ छिटो घर आएर चाहिँ खानासाना बनाउनु भनिरहेको थिएँ। खाना नि नखाइकन जानुभएको थियो, मैले पनि नखाइकन काममा गएको थिएँ। अनि आमा बुबा नि आउनुहुन्छ होला सायद। अनि मैले चाहिँ अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीभाइहरू। अब चाहिँ म चाहिँ खाना बनाउँछु, हजुर नै खानु होला, हजुर नै खाइसक्नु भयो होला। अनि म चाहिँ खाना खाएर चाहिँ फेरि उपस्थित हुनेछु। अहिलेलाई त्यो हो साथीभाइहरू, खानासाना खाइयो होइन, खानासाना खाएर चाहिँ त्यही। अनि साथीभाइहरू ढ्याउ चाहिँ अहिले निकाल्यो, मैले चाहिँ खानासाना खाएर चाहिँ टक्क मिलाएर आफैले मिठो आफ्नै हातले मिठो खाना पकाएर खाएर सुतेर एकछिन रेस्ट गरेर फेरि आएको। हुन त कि मैले चाहिँ खाना खाएर चाहिँ आएन होइन, ढ्याउ चाहिँ मैले अहिले कला छ नि त खुबी, त्यही भएर चाहिँ मैले निकालेको होइन, त्यही हो साथीभाइहरू। अनि अहिले चाहिँ मैले चाहिँ ट्याक्क खानासाना खाएर मलाई पनि लाग्छ हजुरले खानासाना ल्याम्मै खानुभयो होला। अनि खाना खाएर चाहिँ म चाहिँ देख्न सक्नुहुन्छ बिजनेस अफिसतिर छु होइन, त्यही हो, अब लेजेन्ड मान्छेहरूको यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ खाना खाएर चाहिँ ड्याडीले के भन्नुभएको थियो कि अब गाई बाख्रा हेर्नु पऱ्यो नि त, भोकै दिनभरि कति घरकै घाँसले पुग्छन् भन्नुभएको थियो। त्यही भएर चाहिँ अब यसो परतिर लगौँ भनेर आइसकेको थिएँ। यहाँबाट हेर्नु नि त यस्तो आमामा यति ठुलो रुख छ नि त, यति ठुलो रुख। अनि यो रुखको फेदमुनि आएको छु। अनि मैले चाहिँ यहाँ चाहिँ यताबाट सिधा परबाट सिधा आएको होइन, यता आएको। र यता आएर चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि हेर्नु त बच्चाहरूको, मलाई चाहिँ होइन यो देखेर चाहिँ के याद आयो भन्दाखेरि चाहिँ होइन मेरो बालापन याद आयो क्या। हामी बच्चाहरू, हामी गाउँघरका केटाकेटी जस्तै मैले नि अब हुन्छ नि त सानो छँदा यस्तै क्रियाकलाप गरेको थिएँ भन्दाखेरि यो ढुङ्गाहरूलाई घर सर बनाउने केटाहरू यस्तै नि त, यस्तो घर सर बनाउने, घर बनाएर चाहिँ टक्क बच्चाहरूसित सबै मेरो गाउँको साथीभाइहरू सबै भेला भएर चाहिँ यस्तै ठाउँ रुखको फेदमुनि यस्तै ठाउँमा घरहरू बनाएर गाडी कुदाएर रमाइलो गर्थ्यौँ क्या, हुन्छ नि त। अब हाम्रो पालातिर त्यस्तो बजारको सामान गाडी भयो यताउति थिएन नि त, त्यही भएर चाहिँ हामी यसकै गाई बाख्राहरू बनाएर चराउने क्रियाकलापहरू जस्ता मनोरञ्जनका भनौँ न त त्यस्तै गर्थ्यौँ होइन। ठ्याक्कै मलाई चाहिँ यो देखेर चाहिँ मेरो बालापन याद आयो। त्यही हो, मैले पनि बालापन यसरी नै गुजारे हो। हजुरहरूले I hope हाम्रो गाउँको मेरो गाउँ हुन्छ नि त, हाम्रो गाउँ यस्तै गाउँघरमा भिलेज लाइफमा बस्ने साथीभाइहरूले को कोले सम्झिनु भयो प्लिज कमेन्ट गरौँ त। अनि त्यही हो साथीभाइहरू, अहिले चाहिँ म चाहिँ गाई चराउने कार्यक्रम गर्छु होला। अब गाई चराउन जानु पर्यो, कति बस्नु होइन। हेर्नु त यस्तो झारीभित्र बाघ आएपछि चाहिँ ल्याम्म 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 गर्छ होला। अब म चाहिँ गाई चराउँछु। त्यही हो साथीभाइहरू, गाई चराउन नि गाह्रो छ। हेर्नु त यस्तो झारीमा माथि माथिसम्म गएको यार। मैले चाहिँ यस्तो सोचेको थिएँ क्या साथीभाइहरू, अब चाहिँ गाईहरू यतै बस्छन्, म चाहिँ कि त मोज भयो, म त अब सुत्छु सोचिरहेको थिएँ। कहाँ सुत्नु यार, कहिले तलतिर भागेको छ, कहिले माथितिर भागेको छ, कहिले कता कहिले कता, मैले बस्नै पाएको छैन क्या केटा, मैले बस्नै पाएको छैन। अनि त्यही भएर चाहिँ अब त बस्तीमा यार कति ओरापुणा गर्ने होइन, तलमाथि हिँड्दा हिँड्दा लास्टै झ्याउ लाग्यो। अनि त्यही भएर चाहिँ छोटो मिठो गीत सुनाऊ कि भनेर चाहिँ ट्याक्क आइसकेँ होइन साथीभाइहरू। शिरमा दिनु शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला, तिर्खा लागे निर्माया निर्माया, आउँदैन है फेरि फर्केर। यो गीत चाहिँ केवल तिम्रो लागि है, केवल तिम्रो लागि मात्र क्या, तिम्रो लागि मात्र क्या, अरू कोहीको लागि होइन। अनि अब त्यस्तै हो, अब मेलापात गर्ने गाई चराउने मान्छेहरूको चाहिँ त्यही हो, डाँडामा बस्यो गीत गायो, हेर्नु त यस्तो झारीभित्र पस्यो गाई चरायो, त्यही हुँदैछ केटा हो। हेर्नु त गाई तलतिर चढिरहेछ, एउटा उता माथितिर चढिरहेछ, म चाहिँ यता चढिरहेको छु। नम्बर वान तिमीहरूको झारीभित्र। गाउँघरमा नि लास्टै गाह्रो छ केटा हो। अब अहिले चाहिँ घाम देख्न पाएको छु, आजको दिन नै जाने भयो। अनि हेर्नु त पारिपट्टि कस्तो दामी देखिएको छ है। यस्तो एरियामा आएर चाहिँ गाई चराउनुको त मजै अर्को। हेर्नु त बस्नलाई नि टक्क छ। अहिलेलाई चाहिँ साथीभाइहरू फिलहाल गाईले तडपाएर मान्छेको ज्यानै जाने जस्तो छ होइन। होइन साथीभाइहरू, म चाहिँ माथिबाट चाहिँ उता माथिपट्टि गाईहरू थिएँ होइन, गाईहरूलाई चाहिँ ल्याएर चाहिँ उता तलतिर लगाइसकेको छु होइन। लगाइसकेर चाहिँ म चाहिँ अब बसौँ कि घर जाऊँ भन्ने सोचेर यतानिर यो ढुङ्गामा चाहिँ टक्क बसेको थिएँ होइन। तर बस्दा बस्दै मैले चाहिँ यो ढुङ्गामा के देखेँ भन्दाखेरि चाहिँ होइन, यो देख्दाखेरि चाहिँ साथीभाइहरू सबैजना सक हुनुहुन्छ होला यार। यस्तो जङ्गलमा यस्तो ढुङ्गामा होइन आर्ट निकाल्ने मान्छेहरूको कला नि कस्तो यार होइन। यो देखेर चाहिँ कसम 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 सक हुन्छ होला होइन, कसम सक हुन्छ होला। म चाहिँ अहिले देखाउन जाँदैछु होइन, के आर्ट छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नु त, आमामामा हेर्नु त ढुङ्गामा नि कस्तो दामी बुट्टा हानेको। कसैले देखाएको थियो यस्तो आर्ट? कसैले सक्दैन नि फेरि। म जस्तो अब हुन्छ नि त भाग्यमानीले मात्र देख्छन् क्या यस्तो यस्तो खुबीहरू क्या। भाग्यमानी, म भाग्यमानी थिएँ, त्यही भएर चाहिँ हजुरहरूको माया र साथ सपोर्टले सँगसँगै हिँड्दा हिँड्दै म भाग्यमानी भएँ। अनि मेरो साथमा हजुरहरूले देख्न सक्नुहुन्छ, माया गर्ने, मलाई मनदेखि चाहनुहुने, मनदेखि लाइक दबाउने साथीभाइहरूले गर्दाखेरि आज चाहिँ मैले यो यस्तो कला पनि देख्न पाएँ क्या। त्यही हो, देख्न पाएँ र हजुरलाई देखाउन पाएँ क्या। हेर्नु त यस्तो दामी कला, हेर्नु त यस्तो बिच ढुङ्गामा हेर्नु त, यता पनि बाटो छ होइन, बाटो यस्तो एरियामा हेर्नु त बबाल, कसैले सकेको थियो होइन। यसलाई देखेर चाहिँ एक लाइक अनि च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला होइन। आगामी दिनहरूमा यस्तै देखाइरहेको छु होइन। त्यही हो साथीभाइहरू, मलाई चाहिँ होइन यो आर्ट देखेर चाहिँ बवाल दामी लाग्यो होइन। जसको भए पनि कलाहरू बाहिर व्यक्त गर्न चाहिँ नलजाऊ क्या केटाहरू, त्यही हो। अनि अहिले चाहिँ म चाहिँ अब गाई हेर्छु, अनि गाईहरू चाहिँ घरतिर जान्छु होला, यतै बस्छु होला। अहिले चाहिँ केही गर्दिनँ, के गरे पो देखाउनु होइन, अनि केही गर्दिनँ, यतै बस्छु। ब्याड न्युज छ होइन, ब्याड न्युज भन्दा नि ब्याड के भन्नु क्या केटा होइन। अहिले चाहिँ त्यही हो केटा, म चाहिँ गाई चराउन गएको थिएँ होइन। गाई चराउँदा चराउँदा मलाई के सोच आयो भन्दाखेरि चाहिँ ट्याक्क गाईहरू उता तल छन् होइन, मैले चाहिँ गाई चराउँदा चराउँदा के थियो भन्दाखेरि चाहिँ मेरो स्ट्यान्डै थिएन कि होइन, स्ट्यान्डै छैन। त्यही भएर चाहिँ मैले चाहिँ यस्तो भिडियो बनाऊ, सर्ट भिडियो कमेडी भिडियो बनाऊ सोचिरहेको थिएँ होइन। त्यही भएर चाहिँ म चाहिँ सर्ट भिडियो कमेडीहरू बनाइरहेको थिएँ होइन। ठ्याक्क बनाइरहेको थिएँ भन्दाखेरि चाहिँ मोबाइल अड्याउनलाई ठाउँ थिएन। त्यही भएर चाहिँ म चाहिँ यो देख्न सक्नुहुन्छ यसको माथि ठ्याक्क यसो अड्याएर चाहिँ होइन सिधा पारेर चाहिँ टिकटक बनाइरहेको थिएँ। म चाहिँ यता उभिएर चाहिँ उता परेर टिकटक बनाइरहेको थिएँ। तर के गर्नु कारणवश होइन केटा हो, यसरी मोबाइल अड्याएर टिकटक म्युजिक नै किन नबज्नुहोस् न यार केटा हो, म्युजिक बज्ने बित्तिकै होइन मोबाइल चाहिँ होइन केटा हो खसेर चाहिँ ऊ त्यहाँ तल गाई छ नि त, त्योभन्दा अलि माथि पुगेर होइन झन्डै बचेको, डिस्प्ले नि अलिअलि जान लाग्छ होइन केटा हो। कन्टेन्टको भिडियो बनाउँदाखेरि भिडियो कन्टेन्टको लागि मैले के नै गर्न सक्छु र होइन, सक्दो प्रयास गरेको छु, मोबाइलको धजिया उडाएको छु होइन केटा हो। म चाहिँ यो डिस्प्ले के भन्दाखेरि चाहिँ यो मोबाइलको के अवस्था भएको छ भन्ने कुरा चाहिँ यहाँ फुटेको छ होइन। अगाडि चाहिँ अर्को मोबाइल छैन, न त म अहिले फोटो खिचेर चाहिँ देखाइदिन्थेँ होला। अब चाहिँ घर गएर एडिट गर्दाखेरि चाहिँ म चाहिँ अब देखाउने छु होइन केटा हो, यहाँनिर चाहिँ देखाउने छु, यहाँनिर देखाउने छु यो मोबाइलको कस्तो भएको छ भनेर चाहिँ होइन केटा हो। त्यो हो, यहाँबाट चाहिँ होइन झरेर उता तल पुगिसक्यो। यो मोबाइल फुटेकोमा एक लाइक अनि च्यानलमा सब्सक्राइब गरौँ त केटा हो। अनि त्यही हो केटा हो, मोबाइल नै फुट्यो होइन। अब म चाहिँ घर जान्छु लास्टै मलाई नि होइन, अब एउटै मोबाइल हो, मेहनत गरेर चाहिँ कमाएर चाहिँ यसरी भिडियो बनाउनलाई मोबाइल किनेको थिएँ, मोबाइल नि अब फुटिसक्यो होइन, के गर्ने केटा हो। अब हजुरहरूले माया देखाइदियो भने अर्को मोबाइल किन्ने छु। त्यही हो, अब अलिअलि स्याड नि भइरहेको छु, त्यही भएर चाहिँ अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन। यस्तै त्यही मोबाइलबाट बनाइरहेको छु होइन, त्यही मोबाइलबाट मैले भिडियो बनाइरहेको छु। पुरै मोबाइल क्यामेरामा पुरै कालो भएको थियो होइन, माथिको के भन्छ स्क्रिन गार्ड नि फुटेर चाहिँ पुरै सत्यानाशै भएको छ। अनि पछाडि कारणवश पछाडिको क्यामेरा चाहिँ फुटेको रहेनछ। भ्लग चाहिँ बनाउनलाई ठिकै छ भनौँ। त्यही हो केटा हो, आजको भ्लग नि यति नै हुन्छ होला सायद। फुल त्यही हो केटा हो, फुल भिडियो हेरिदिएकोमा thank you so much होइन, मनदेखि नै माया छ, यसरी नै माया साथ सपोर्ट देखाइदिनु होला। अनि आगामी भिडियोहरू मोबाइल बनेपछि देखाउनेछु। अनि त्यही हो केटा हो, साथीभाइहरू, फ्यामिलीहरू, मेरो युट्युब परिवारहरू, मेरो भन्दाखेरि चाहिँ मलाई माया गर्ने सबैजनाहरू यसरी नै माया देखाइदिनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। Don't forget to like, comment, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्दै त्यही हो केटा, आजलाई म बिदा लिएँ। हस् त, bye bye, take care, love you all,